नेकपा एमालेलाई चाहिँ कसैले कुनै शक्तिले के तिनी अब यी जेनजीहरूले त के सक्थे र कमजोर बनाउन, सिङ्गो बाह्य शक्ति अब यहीँ आन्तरिक शक्ति सबै लाग्दा त नेकपा एमाले कमजोर भएन। अब यो दुई दिन एउटा आन्दोलन गर्दैमा एमाले कमजोर हुन्छ?
आज केन्द्रीय कमिटीको पहिलो बैठक हुँदैछ। पहिलो बैठकमा पहिलो उपस्थिति तपाईँको कस्तो रहन्छ?
उत्साहजनक, उत्साहपूर्वक एकदमै। अब 11औं राष्ट्रिय महाधिवेशन पछिको केन्द्रीय कमिटीको पहिलो बैठकमा म मात्रै होइन सबैजना उत्साहित देखिनु भएको छ।
अब यो नेकपा एमालेको यो महाधिवेशन 5-6 दिन लगभग चल्यो। यो चल्दै गर्दा जसरी आफ्ना चुनावी प्रचार प्रसारहरू भए, निर्वाचन भयो, निर्वाचित भए, यो यसलाई चाहिँ कसरी लिनुहुन्छ यो 4-5 दिनको यो अन्तराललाई?
अब स्वाभाविक रूपमा अब ठुला राजनीतिक दलका महाधिवेशन हुँदै गर्दाखेरि समय लाग्छ नै। अब फेरि हामी लोकतान्त्रिक विधिबाट यो केन्द्रीय कमिटी निर्वाचित भयो, यस कारणले पनि अलिकति लामो समय लाग्यो। यतिको समय स्वाभाविक हो भन्ने लाग्छ, एकदमै राम्रो पनि भयो। फेरि
तपाईँ आफै पनि एकदमै सशक्त युवा उद्यमी, महिला उद्यमी भनेर चिन्छौँ हामी त। अझ यो जसरी जेनजी आन्दोलन पछाडि तपाईँका व्यक्तिगत निवासहरू, सम्पत्तिहरूमाथि तोडफोड गरियो, जलाइयो, अनि त्यसपछि अब एमाले उठ्न खोज्दैछ, तपाईँ पनि उठ्न खोज्दै हुनुहुन्छ, योलाई चाहिँ कसरी लिनुहुन्छ?
अब नेकपा एमालेलाई चाहिँ कसैले कुनै शक्तिले के तिनी अब यी जेनजीहरूले त के सक्थे र कमजोर बनाउन, सिङ्गो बाह्य शक्ति अब यहीँ आन्तरिक शक्ति सबै लाग्दा त नेकपा एमाले कमजोर भएन। अब यो दुई दिन एउटा आन्दोलन गर्दैमा एमाले कमजोर हुन्छ? एमालेको त जरा बलियो छ नि त। नेकपा एमालेलाई जति कमजोर बनाउन खोजिन्छ नेकपा एमाले त्यति मजबुत भएर उठ्छ के। नेकपा एमाले माथिको आक्रमण चाहिँ नेकपा एमालेको विजयी हो क्या।
तर कतिपयले के भन्छन् भने जेनजी आन्दोलन पछाडि एमाले लगभग लगभग सकिसक्यो, यो नाटक जस्तै देखायो भनेर भन्छन् क्या कति।
नेकपा एमालेलाई एउटा घर जल्दैमा नेकपा एमालेलाई कमजोर बनाउनलाई देश जलाए, त्यो त थाहा छ नि तपाईँलाई। केपी ओलीलाई कमजोर बनाउनका लागि देशका भौतिक संरचनाहरू जलाए भनेपछि अपराधी को हुन् त भन्दा देशका भौतिक संरचनाहरू जलाउने देश जलाउनेहरू हो नि त। नेकपा एमालेलाई कमजोर बनाउनका निम्ति जुनसुकै जस्तोसुकै अस्त्र फाले पनि नेकपा एमाले कमजोर हुँदैन। नेकपा एमाले त जनताको मन मुटुमा बसिसकेका पार्टी हो। त्यसकारणले नेकपा एमालेलाई कमजोर बनाउँछु भन्ने दिवा सपना चाहिँ कसैले नदेखे हुन्छ। नेकपा एमाले कहिले कमजोर हुँदैन, स्ट्रङ पार्टी हो।
अब सरकारले चुनाव पनि तोकि नै सकेको छ फागुन 21 गते भनेर, त्यही अनुसार तयारी गरिराखेका भनिन्छ। नेकपा एमाले यो सरकारले चुनावै गराउन सक्दैन, तर चुनाव भयो भने हामी जान्छौँ भनिराखेको छ। योलाई चाहिँ कसरी लिनुहुन्छ खासमा?
नेकपा एमाले चुनावदेखि भाग्ने पार्टी होइन, तर यो सरकारको गतिविधि हेर्दै गर्दाखेरि यो चुनाव पनि हुँदैन, चुनाव गराउन पनि सक्दैन। त्यस कारणले नेकपा एमाले संसद पुनर्स्थापना भनेको छ। राजनीतिक ठुला दललाई बन्देज लगाएर चुनाव सम्भव छ? नेकपा एमालेलाई खुल्ला कार्यक्रमहरूमा जान बन्देज गरिँदैछ। जस्तो अस्ति सिमराकै घटना हेर्नुभयो भने प्लेनै क्यान्सल गरेको अवस्था छ। अनि यस्तो अवस्थामा यो सरकारले चुनाव गराउँछ? चुनावै हुँदैन नि, चुनाव गराउनै सक्दैन नि यो सरकारले।
तर एकैछिन हामी मान्यौँ चुनाव भयो मानिलिउँ, फागुन 21 गते जसरी तोकिया छ त्यो समयमा चाहिँ चुनाव भयो भने एमाले चुनावमा जान्छ, नेकपा एमाले जान्छ, नेकपा एमाले जान्छ।
नेकपा एमाले जान्छ, त्यति
यसैमा जोड्छु, अब तपाईँ पनि नेकपा एमालेको एकदमै प्रभावशाली युवा महिला नेत्री हो तपाईँ।
नेकपा एमाले कहिल्यै चुनावदेखि भाग्दैन।
अब तपाईँको सहभागिता चाहिँ कस्तो हुन्छ?
अर्थपूर्ण रहन्छ मेरो सहभागिता।
तपाईँ प्रत्यक्षमै लड्न सक्नुहुन्छ?
किन नलड्ने? म 70मा चुनाव लडे मान्छे, योभन्दा अगाडि गएको चुनावमा चुनाव लडेको मान्छे, अनि म किन नसक्नु चुनाव लड्न?
अब यो समयमा सक्नुहुन्छ कि नै?
पार्टीको आवश्यकता भयो भने सक्छु, किन नसक्नु?
चाहिँ पार्टीले लड भनेर चाहिँ टिकट दियो भने चाहिँ तपाईँ लड्न तयार?
ल सक्छु। पार्टीले यसको आवश्यकता छ, यो चुनाव लड्नुपर्छ भनेको खण्डमा शान्ता चौधरी कस्ता कस्ता अप्ठ्यारालाई चिर्दै आएको मान्छे, त्यो जब चुनाव लड्नलाई मलाई के समस्या छ र?
तर तपाईँको यो जेनजी आन्दोलनपछि पनि तपाईँको जुन उद्योग थियो त्यसमा पनि आग लागि भयो, त्यसको अवस्था चाहिँ के छ अहिले खास?
मेरो अचारमा आगो लगाए पनि मेरो सिपमा आगो लगाउन सक्दैनन् नि, मेरो जाँगरमा आगो लगाउन सक्दैनन्। मैले काम गर्न लागेको मेरो त्यो काम गर्ने हुटुटी छ कि ममा, त्यो मार्न सक्दैनन्।
उडिसक्यो।
ए केही डब्बाहरू अचार सके होलान्, केही लाख घाटा भयो होला मलाई, तर शान्ता चौधरी त्यति कमजोर पनि होइन, ढलेपछि ढल्या ढलै हुने। शान्ता चौधरी स्ट्रङ छ।
अब फेरि केन्द्रीय सदस्य निर्वाचित भइसक्नु भएको छ, अन्त्यमा के भन्नुहुन्छ तपाईँका महाधिवेशन प्रतिनिधिहरूलाई, तपाईँका देशैभरका कार्यकर्ताहरू?
सबैभन्दा पहिला त नेकपा एमालेप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई भोट हालेर केन्द्रीय सदस्य यो तेस्रो कार्यकालमा पुर्याइदिनु हुने सम्पूर्ण प्रतिनिधि कमरेडहरूमा एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँलाई सबैभन्दा पहिला बधाई छ।
धन्यवाद।
तपाईँ नेकपा एमालेको सचिवमा जित्नु भएको छ, विजयी हुनुभएको छ, कस्तो महसुस भइरहेको छ अहिले चाहिँ खास?
होइन, नेकपा एमालेको 11औं महाधिवेशनमा मैले सचिव पदमा उम्मेदवारी दिएको थिएँ। महाधिवेशनमा सहभागी हुने प्रतिनिधि साथीहरूले निर्वाचनको प्रक्रियाका माध्यमबाट आफ्नो अमूल्य मत दिएर मलाई सचिव पदमा निर्वाचित गर्नुभएको छ। यस तपाईँको यो कार्यक्रम मार्फत ती सबै आम प्रतिनिधि साथीहरूलाई र मेरा शुभेच्छुकहरूलाई धन्यवाद दिन चाहन्छु। यसले मलाई थप जिम्मेवारी बोध गराएको एउटा अवस्था छ। कर्णालीबाट प्रतिनिधित्व गरेर देशकै राजनीति र विकास र निर्माणमा नीति निर्माणको उपयुक्त संरचनामा सहभागी हुने मैले अवसर प्राप्त गरेको छु। देशकै निम्ति र त्यसमध्ये पनि कर्णालीको विकास र निर्माणलाई मूलधारमा सामेल गर्नका निम्ति मलाई लाग्छ यो जिम्मेवारीले मलाई थप अवसर प्रदान गरेको मैले अनुभूति गरेको छु।
एमालेमा तपाईँ सचिव निर्वाचित हुनु एउटा ऐतिहासिक क्षण बनेको छ। नेकपा एमाले जस्तो पार्टीमा पदाधिकारी लेभलसम्म पुग्नु अहिले तपाईँ मात्र हो एकजना। योलाई चाहिँ कसरी लिनुभएको छ? अब कर्णालीलाई चाहिँ अब चाहिँ प्राथमिकता दिनुपर्छ होला, कर्णालीलाई अब चाहिँ कोल्टे फेर्नुपर्छ होला विकासका दृष्टिकोणबाट भन्ने चाहिँ के छ?
होइन, तपाईँले भने जस्तै अब योभन्दा अगाडि पनि धेरै साथीहरू पदाधिकारी बनिसक्नु भएको थियो, तर कर्णालीबाट नेकपा एमालेको पदाधिकारी बन्ने अवसर पहिलोचोटि 11औं महाधिवेशन मार्फत मैले प्राप्त गरेको अवस्था छ। मेरो विचारमा र मेरो क्षेत्रमा त कर्णालीको विकास र निर्माण र पार्टीलाई बलियो बनाउने कुरा त प्रमुखता छँदै थियो। पार्टीले पनि कतिपय अवस्थामा प्राथमिकताका साथ नै अगाडि बढाएको एउटा अवस्था थियो, तर कतिपय महत्त्वपूर्ण घटनाक्रममा कर्णालीलाई नहेरेको हो कि भन्ने कुरा थियो। मलाई लाग्छ म कति सक्छु, मेरो पनि एउटा परीक्षाको घडी नै हो यो कि कर्णालीका विकास र निर्माणका र त्यहाँ नेकपा एमालेको सङ्गठनलाई आजको भन्दा अझ बढी सुदृढ र बलियो बनाएर कर्णालीको अवस्था र जनताको अवस्था बदल्ने कुरालाई म यो अवसरलाई अधिकतम प्रयोग गर्ने कुरामै मेरो ध्यान जानेछ।
तपाईँ आफै पनि कर्णालीको मुख्यमन्त्री हुनुहुन्छ। जेनजी आन्दोलनका बेला तपाईँका घरहरू, निवासहरू, कार्यालयहरू जलेका छन्। अब पार्टीको एउटा नेतृत्व तहमा अहिले निर्वाचित हुनुभएको छ। यी दुईटा कुरालाई चाहिँ कसरी लिनुहुन्छ? अब
हो, तपाईँले भने जस्तै जेनजीका सुरुवातीका मागहरू हामी सबैले स्वीकार गर्नुपर्ने माग नै थिए। भ्रष्टाचारको अन्त्य, सुशासनको कुरा, सामाजिक सञ्जालको कुरा यो हामीले गर्दै आएका थियौँ। नगरेको अवस्थामा युवाहरूले झकझगाउने कुरालाई म धन्यवाद दिन चाहन्छु। तर जेनजी आन्दोलनका नाममा जे विध्वंस र वितण्ड मचायो त्यसको म समर्थन गर्न सक्ने अवस्था रहँदैन। जेनजीले अहिले हामीले प्राप्त गरेको संविधानलाई तलबितल गर्ने कुरा उठाएको थियो, मलाई त्यस्तो लाग्दैन। तर जेनजी आन्दोलनका नाममा अहिले हाम्रो संविधानको लाई घायल बनाइएको अवस्था छ, संविधानका कतिपय अधिकारहरू कुण्ठित भएको अवस्था छ, जननिर्वाचित संसद र सरकार परास्त गरेर चाहिँ के हो त भन्दाखेरि अनिर्वाचित सरकार बनेको अवस्था छ, जेन्जीका नाममा अहिले पनि कतिपय अलोकतान्त्रिक गतिविधिहरू गरेको एउटा अवस्था छ। ती सबै कुराको नेकपा एमाले पनि समर्थन गर्दैन, म पनि त्यसलाई समर्थन गर्न सक्ने अवस्था रहँदैन। त्यसकारणले अहिलेको नयाँ निर्माण गर्ने प्रतिस्पर्धा गरौँ, तर विध्वंस गर्ने जुन तरिकाले हाम्रो देशलाई आघात पुर्याएको छ ती कुरा चाहिँ मलाई लाग्छ जेन्जी भाइहरूले पनि बुझेका छन्, बुझ्दै जानेछन् र अहिले जो जेन्जीका नाममा सत्तामा छन् तिनीहरू अन्ततगत्वा एक्लै पर्नेछन् भन्ने मलाई लाग्छ। त्यसकारणले जनताको जित सत्यमा आधारित रहन्छ। तपाईँले भने जस्तै जे विध्वंस मचाए त्यो चाहिँ कोही कसैले त्यसको समर्थन गर्न सक्ने अवस्था छैन, त्यस्ता कोही पनि समर्थक रहेको अवस्था छैन। तर पनि हामीले त्यो त बेहोर्नु बाहेक अर्को विकल्प छैन। त्यसकारणले फेरि हामी आत्मविश्वासका साथ नयाँ नेपाल निर्माण गर्ने क्रममा अगाडि बढ्नुपर्ने हुन्छ।
नेकपा एमालेको मूल नेतृत्वमा आउनु भएको छ, कर्णालीको मुख्यमन्त्री अहिले हुनुहुन्छ। सरकारले चुनाव तोकि नै सकेको छ फागुन 21 गते। एमाले पनि चुनाव भयो भने त जान्छौँ नि भनेकै छ, जान्छ पनि। अब यो निर्वाचन हुँदै गर्दा यो सङ्घीय प्रणालीको निर्वाचन हुने हो, यसमा तपाईँको सहभागिता कस्तो हुन्छ?
होइन, तपाईँले भने जस्तै निर्वाचनबाट नेकपा एमाले भाग्दैन, तर अहिले गर्ने निर्वाचन होइन, यो भन्ने निर्वाचन हो। उसले निर्वाचन गर्नका निम्ति कुनै वातावरण बनाउनुतिर ध्यान केन्द्रित गरेको अवस्था छैन। द्वन्द्व सिर्जना गर्ने कुराका आधारबाट अगाडि बढिरहेको छ, दलीय व्यवस्थालाई तिरस्कृत गर्ने कुराहरू गरिरहेको एउटा अवस्था छ। त्यसकारणले तपाईँलाई मार्फत म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो सरकार चुनाव गराउने, चुनाव गराउनका निम्ति अनुकूल वातावरण गर्ने, राजनीतिक पार्टीसँग सहकार्य गर्नेका आधारबाट अगाडि बढेकै अवस्था छैन। संवैधानिक बाध्यताका कारणले फागुन 21 गतेको चुनाव भनिएको हो। अर्को कुनै कारण देखाएर यसले आफ्नो आयु लम्ब्याउनेतिर जान्छ, आफूलाई सत्ताबाट जाने दिन यसले लिन्छ, मलाई त्यस्तो लाग्दैन। त्यसकारणले नहुने चुनावको अहिले हामी त्यति चर्चा गरिरहेको छैनौँ र त्यसले मलाई पनि स्वाभाविकले प्रभाव पारिरहेछ। यदि तर फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि चुनावबाट जनमतको परीक्षणबाट नेकपा एमाले भाग्दैन, तर अहिलेको सरकार चुनाव गर्ने गराउने उद्देश्यबाट आएकै होइन। यसले चाहिँ कुनै नै बहानाबाट फेरि यसले चुनावलाई पर धकेल्ने परिस्थिति निर्माण हुन्छ।
एमाले भाग्दैन, चुनावमा जान्छ, त्यो चाहिँ पक्का पक्की छ। तर तपाईँको सहभागिता कस्तो हुन्छ भनेको त्यो चुनावमा चाहिँ त्यो भइहाले खण्डमा?
होइन, त्यो भइहालेछ भने गर्ने न, म त अहिले एउटा जिम्मेवारीमा रहँदै रहेको एउटा अवस्था छ। जब हुने नै अवस्था आएछ भने त्यति बेला सोध्नुभयो भने मेरा कुरा भनौँला, तर म अहिले एउटा जिम्मेवारीमै रहिरहेको एउटा अवस्थामा छु र जुन कुरा अहिले अनुमान र पार्टीको तर्फबाट चुनाव हुने कुराको विश्वास नगरिरहेको अवस्थामा त्यसबारेमा थप बोल्ने कुरा अहिले अलि बढी हतार हुन्छ।
अब अन्त्यमा सचिवमा निर्वाचित हुनुभएको छ, अन्य प्रदेशभन्दा कर्णालीमा एमाले अलिकति कमजोर देखिन्छ। यो कमजोर भएको स्थितिमा तपाईँ पदाधिकारीमा आइसकेपछि नेकपा एमाले कसरी अगाडि बढ्छ?
होइन, तपाईँले भने जस्तो अन्य प्रदेशभन्दा पार्टीका कामका हिसाबले कमजोर छैन, हामी कमजोर छैनौँ। विगतको चाहिँ लोकप्रिय मतका हिसाबले अरू प्रदेशभन्दा हामी कमजोर छैनौँ। जननिर्वाचितको मामिलामा चाहिँ हाम्रा कतिपय ठाउँमा अनुपस्थित रहेको कुरा चाहिँ पक्कै पनि हामीले ध्यान दिनुपर्ने अवस्था रहन्छ। मलाई लाग्छ चाहिँ हामी अहिले जति निर्वाचित भएका छौँ, जति पार्टीको शक्ति छ, विगतलाई आत्मसमीक्षा गरेर अहिलेको भन्दा सकारात्मक नतिजा निकाल्ने गरी नै कर्णाली प्रदेश अगाडि बढ्छ र त्यो नतिजा निकाल्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। धन्यवाद।